दर्शकवृन्द, विभिन्न कार्यक्रमको सँगालो लिइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। श्री सदगुरू कबीर नवयुवक मण्डलद्वारा भदौ पूर्णिमाको शुभ मुहुर्तमा चित्र प्रतियोगिता आर्ट्स कम्पिटिसन 2025 बिहान 8 बजीदेखि सुसम्पन्न गर्ने उहाँले निर्णय लिएको थियो, तर पानी पर्दा केही क्षण ढिलो भयो। निर्णायक मण्डलीसँग हामीले कुराकानी गरिसकेको छौँ र लाइभमा पनि तपाईँहरूलाई देखाइसकेको छौँ र यो रेकर्डेड प्रसारण हामी तपाईँहरूलाई देखाउँछौँ। उत्तराखण्ड कबीर धर्म मठ श्री सदगुरू कबीर नवयुवक मण्डलका सभापति पुरण राईजी हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्न चाहन्छु। पुरणजी, स्वागत छ।
धन्यवाद सप्रेम साई बन्दगी साहेब।
एकदम तपाईँको मैले व्यस्त समय लिएँ, तपाईँलाई म क्षमा चाहन्छु र म बन्दगी पनि अर्पण गर्न चाहन्छु, किनभने म पनि कबीरपन्थी, तपाईँ पनि कबीरपन्थी, हामी एउटै मठ एउटै गुरु हामी मान्ने। सुन्नुहोस् न, के सोचले चाहिँ आर्ट्स कम्पिटिसन राख्ने सोच राख्नु पुरणजी?
विशेष चाहिँ हामीले हाम्रो आउँदै गरेको भविष्यहरूको कलालाई एउटा चिन्हित गर्ने एउटा हामीले मौका बनाएका हौँ र उहाँहरूले गर्दै गरेको कलालाई हामीले अलिकति स्थान दिने हाम्रो प्रयास हो, पहिलो प्रयास। र विशेष गरी हाम्रो श्री सदगुरू कबीर नवयुवक मण्डलका सम्पूर्ण सदस्यहरूको पहलमा आज यो आर्ट्स कम्पिटिसन यसरी भएको हामी हजुरलाई जानकारी गराउँदछौँ। र सर्वप्रथम त हामी तपाईँले यसरी हाम्रो बारेमा यो कम्पिटिसनको बारेमा प्रसारण गरिदिनु भएकोमा हाम्रो नमस्ते गोरुबथान च्यानललाई पनि हामी धेरै धेरै धन्यवाद।
त्यस्तो होइन पुरणजी, हाम्रो त जिम्मेवारी हुन्छ, म पनि फेरि तपाईँहरूसँगै हामी एउटै पन्थाको होइन, जिम्मेवारी पनि हो। त्यसै मात्रै आज मेरा सहयोगी हृदय राई, पवन राई पनि आएको थियो। हृदय राईका स्टुडेन्ट त 10देखि 14 वर्षको क्याटेगोरीमा पहिलो पनि भएको छ, त्यसै खुसीसँग क्यामेरा चलाइरहेका छन्, किनभने गर्व गर्ने कुरो हो। सर कति बजी स्टार्ट हुन्छ भनेर मलाई हृदय सरले फोन गर्नुभएको रहेछ। मैले बिहान फोन भन्ने सिधा म सन्जय गर्दै उठाउन सकिनँ। मैले अस्ति भनेको थिएँ 8देखि 8:30 9 बजी भनेर, उहाँहरू छिट्टै आउनु भएको। एकदमै जो तपाईँको जजहरू थियो नि, निर्णायकहरू, उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ। यसरी खुसी ल्याउने छ भने चाहिँ तपाईँहरूले कसरी यसलाई सोच राख्नुभयो?
विशेष गरी हामीले चाहिँ यो खुसी भन्दा पनि तपाईँलाई अघिबाटै हामीले बताइसकेका छौँ, यो एउटा हाम्रो नानीहरूमा भएको कलालाई हामीले उजागर गर्नु। अन्त अर्को कुरा चाहिँ के भनेदेखिलाई हामी गोरुबथानवासी हौँ अनि गोरुबथानवासीमा हरेक हामी धार्मिक एउटा सम्प्रदायबाट हामी बिलोङ गर्छौँ है, र हामीले सबैलाई एउटा स्थान प्रदान गर्नको निम्ति होइन, र उहाँहरूकोमा हामीले आउजाउ बढाउनको निम्ति हामीले हाम्रो कलालाई साटासाट गर्नको निम्ति उहाँहरूबाट हामीले केही सिक्ने र हामीबाट उहाँहरूले केही सिक्ने, यो एउटा जमघटको एउटा हामीले एउटा व्यवस्था पनि भनौँ। र नानीहरूलाई लिएर आज हामीले यो आर्ट्स कम्पिटिसन गराउनुको मुख्य उद्देश्य चाहिँ अब अघिबाट नै भनिहालेँ, विशेष त हाम्रो नानीहरूले गर्दै गरेको कलालाई एउटा प्लेटफर्म दिनु हो। र हाम्रो अन्य नानीहरू जसले अब यो कलाको क्षेत्रमा उहाँहरू अझैसम्म पनि आउन सक्नुभएको छैन, अगाडि आउन सक्नुहुन्छ, त्यो नानीहरूको लागि पनि एउटा हामीले यो एउटा इक्जाम्पल सेट गर्नको निम्ति उहाँले हामीले सबै क्षेत्रलाई नै, कलाको क्षेत्र जुनै पनि कलाको क्षेत्र होस्, खेलकुद भयो, चित्रकला भयो, अन्य अन्य जति पनि छ गायक गायिका, सम्पूर्ण कला क्षेत्रमा हामीले गऱ्यौँ भनेदेखिलाई हामीले एउटा प्लेटफर्म पाउने रहेछौँ भन्ने उहाँहरूको सोचलाई हामीले एउटा साकार बनाउने यो पहिलो एउटा सानो प्रयास थियो। र यसरी आउँदो दिनहरूमा पनि हामी अझै धेरै राम्रो राम्रो एउटा थिमहरूमा होइन कार्यक्रमहरू गर्ने एउटा सोच राखेका छौँ र भविष्यमा हामीलाई कुनै
गएको अब नेक्स्ट 2026मा राख्नुहुन्छ?
यो चाहिँ विशेष गरेर अब हामीले आर्ट्सै कम्पिटिसन चाहिँ भन्न सक्दैनौँ र आर्ट्सै कम्पिटिसन हुन पनि सक्छ, सुविधा छ है।
किन सुविधा छ,
आर्ट्स कम्पिटिसन गराउनु निकै सुविधा रहेछ, संस्थाको पूर्वक एकदम भव्यतासँगले यो हामीले गर्न सक्यौँ। तर पनि हामीले अन्य क्षेत्रहरूलाई पनि अन्य क्याटेगोरी अब जस्तो कि आफ्नो अन्य अन्य क्षेत्रमा आफ्नो आफ्नो कला हुन्छ, त्यो कलाहरूलाई पनि सायदै हामीले यसो चाँजो मिल्यो भनेदेखिलाई सरसल्लाह मिल्योदेखि भनेदेखिलाई हामी अवश्य पनि अन्य कुराहरू गर्ने सक्छौँ।
पुरणजी, तपाईँहरूको नवयुवक मण्डलमा को को हुनुहुन्छ? तपाईँ सभापति, उपसभापति नाम भनिदिनुहोस् न।
र सभापतिको भार चाहिँ अब मैले पाएको छु, भार नभनौँ, यो एउटा सद्गुरु कबीर साहेबको एउटा कृपा भनौँ है। र भाइस प्रेसिडेन्ट चाहिँ हाम्रो भगीरथ राई हुनुहुन्छ, अनि सेक्रेटरी हाम्रो हुनुहुन्छ शिखर साहेब हुनुहुन्छ, र त्यस्तै भाइस सेक्रेटरी हाम्रो उपेन्द्र साहेब हुनुहुन्छ, अनि केसियरमा हाम्रो सुशील दाजु हुनुहुन्छ र भाइस केसियर हाम्रो प्रेम दोर्जे शेर्पा हुनुहुन्छ। र विशेष गरी यो हामीले हाम्रो पहलमा मात्रै नभएर सम्पूर्ण एउटा सदस्यको पहलमा नै यो भएको हो।
कसलाई धन्यवाद दिन चाहनुहुन्छ? सक्सेस भएको छ, एकदमै तपाईँलाई म शुभकामना र बधाई दिन्छु सक्सेस, किनभने म पनि धेरै ठाउँमा गएँ, मैले अब भन्नुपर्छ किनभने निर्णायकहरूले यति साह्रो मन परायो, यस्तो प्रकारले कहीँ पनि प्रतियोगितामा हुँदैन, यति धेरै भयो भनेर उहाँले भन्नुहुँदैछ। एकदमै सक्सेस भएको छ नवयुवक श्री सदगुरू कबीर नवयुवक मण्डल सम्पूर्णलाई म बधाई दिन्छु। उत्तराखण्ड कबीर धर्ममठका सम्पूर्ण पदाधिकारीहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने निर्णायकहरूले नै सक्सेस भयो भने हामी पत्रकारहरूले भन्नुपर्छ, किनभने निर्णायक सेटिस्फाई छन्। उहाँहरूले यति राम्रो उहाँले सोच्नुभयो, जुन यति धेरै कम्पिटिसनमा आउँछ, प्रतियोगीहरू हुन्छ भनेर सोचेको पनि थिएन। पानी नआएको भए कति हुन्थ्यो होला र को कोलाई धन्यवाद दिन चाहनुहुन्छ?
र विशेष गरी त धन्यवाद दिनु पर्दाखेरि हामी त एउटा पहल गर्ने मात्रै हो र यसमा हाम्रो धेरै क्षेत्रबाट होइन धेरै जनाले हामीलाई सहयोग पुर्याउनु भएको छ। सर्वप्रथम त हामी हाम्रो उत्तराखण्ड कबीर धर्ममठका सञ्चालन समितिका हाम्रा सभापति हुनुहुन्छ, सचिव, हाम्रो कोषाध्यक्ष साहेबहरू र अन्य हाम्रो सदस्यहरू जसको सहयोग र उहाँहरूको एउटा स्वीकृतिले गर्दाखेरि आज हामीले यो कार्यक्रम गर्न सफल भयौँ। र साथसाथै हाम्रो मिडिया जसले हामीलाई यति छोटो समयमा पनि यति धेरै नानीहरूको नम्बर्स आज हेर्नुभयो, पानी पर्दा पर्दै भए पनि यो तपाईँहरूको एउटा हामीलाई एउटा सहयोगले गर्दाखेरि नानीहरू पनि धेरै नम्बरमा हामी समक्ष उपस्थित भए र तपाईँहरू मिडियाहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अलिकति अगाडि जाउँ, यो ब्यानर जो तपाईँहरूले बनाउनु भएको छ नि, यो ब्यानर जुन बनाउनु भयो नि कति सोच्नुभयो, एकदमै ब्यानरै राम्रो नि त।
विशेष गरेर हामीले यो the world through my eyes भन्ने जुन चाहिँ तपाईँहरूले ब्यानर देखिरहनु भएको छ होइन, यो ब्यानर चाहिँ विशेष गरी हाम्रो साहेबहरूबाट नै यो थिम चाहिँ आएको हो र ब्यानर त हाम्रो अवश्य पनि हाम्रो लच्छु भाइ हुनुहुन्छ, उहाँकोबाट गर्नुहुन्छ।
तर एकदमै छ नि सोच चाहिँ तपाईँहरूको।
हजुर हजुर, र उहाँलाई पनि
अब लक्ष्मण राईलाई चाहिँ बनाउनु भेटिँदैन।
हजुर भेटिँदैन, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै आजका हाम्रो मुख्य निर्णायकहरूज्यू, निर्णायकज्यूहरू, उहाँहरूले पनि आफ्नो किम्ती समय यसरी होइन हामीलाई दिएर यो एउटा कार्यक्रमलाई सफल तुल्याउनमा सहयोग पुर्याउनु भएको छ। र साथसाथै हाम्रो सम्पूर्ण नवयुवक मण्डलका सदस्यहरू जसले अर्थदेखि लिएर आफू स्वयं पनि उपस्थिति रहेर आजको यो कार्यक्रममा साथै आफ्नो आइडियाहरू पनि हामीमाझ उहाँहरूले पोख्नु भएर आजको यो कार्यक्रम सफल भएको छ। र आशा गर्छु आगामी दिनको कार्यक्रमहरूमा पनि उहाँहरूको सहयोगले यस्तै कार्यक्रमहरू हामी अघि ल्याउनेछौँ।
धन्यवाद पुरणजी। उहाँहरूको आर्ट्स यो जुन छ ब्यानर छ यो यति राम्रो बनाइएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। उत्तराखण्ड कबीर धर्म मठमा अर्को वर्ष कुनै न कुनै कार्यक्रम हुन्छ भनेर उहाँले भन्नुभएको छ र विशेष उहाँलाई फेरि शुभकामना र बधाई दिँदै हृदय सर खुसी हुनुहुन्छ। उहाँको मैले भने विद्यार्थी पहिलो भएको छ, TRSSEI है स्कुलको नाम, हृदय राई अनि म योगेश राई बासना हजुरहरूलाई बिदा लिनुभन्दा अगाडि फेरि पनि श्री सदगुरू कबीर नवयुवक मण्डल उत्तराखण्ड कबीर धर्म मठका सम्पूर्ण पदाधिकारीहरूलाई म शुभकामना र बधाई दिँदै नामघर यज्ञ भवन जुन उत्तराखण्ड कबीर धर्म मठको यो भित्र छौँ, यो एकदम यसभित्रबाट म बिदा लिन चाहन्छु। धन्यवाद।